छ तपाईँको?
शङ्का लाग्छ सर, अहिलेको जमाना पनि ठिक छैन होइन। अब काम गर्दैछ कि अब अल्पत्र परेको छ कि अब सङ्कटमा छ, अनि अब फोन पनि गरेको छैन, फोन पनि गर्दैन, यहाँबाट पनि फोन गर्दा लाग्दैन, अनि अब सङ्कटमा परेको छ कि अब भएको छ भनेर। अनि कहिले सुनेको थिएन। त्यहाँ बुद्धि चाहिँ राम्रै थियो त्यसको पनि। अनि अचानक के भयो, काम गर्न गयो, काम गर्न जाँदाखेरि अल्पत्र भयो। त्यहाँ एक दिन चाहिँ 2 दिन 3 दिनसम्म आसमा बसिराखेको थियो, आउँछ होला कि साथीको घरमा छ भनेर।
हजुर।
तर यसले अब 2 देखि 3 दिनसम्म जब घर आएन तब यसलाई थाहा भयो अब कता गयो, खोज्न थाल्यो होइन। मलाई पनि फोन गरेर भयो, भनौँ फुपू त्यहाँ छ कि, मैले भने होइन छैन यहाँ, कति दिन भयो त, 3 दिनसम्म आसमा बसिराखेको थियो, त्यही पनि आएकै छैन।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ डिटिभी नेपाल। दर्शकवृन्द, यतिखेर हामी मोरङ जिल्लाको नेता चोकमा आइपुगेका छौँ। तपाईँले मेरो ब्याकग्राउन्ड साइडमा देख्न सक्नुहुनेछ, एकजना दिदी हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ विगत 18 दिन अगाडिदेखि नै घरबाट बेपत्ता हुनुभएको छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। वास्तवमा उहाँ घरबाट कसरी बेपत्ता हुनुभयो र उहाँहरूको के कस्तो समस्या हो, आज हामी यसैबीच केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। श्रीमानको नाम चाहिँ के हो?
नरेश माझी।
नरेश माझी।
हो।
उहाँ ठ्याक्कै कहिलेदेखि हराउनु भएको नि?
31 गते
31 गते। आज कति दिन भयो?
बुधबारको दिन थियो।
आज कति दिन भयो?
आज 18 दिन भयो।
18 दिन भयो। झगडा हुन्थ्यो कि कसरी जानु?
भएको छैन सर,
अनि उहाँ हराउँदाखेरि हुन्छ नि, बिहान बेलुका कुन समयमा चाहिँ हराउनु?
हराएको थिएन सर।
होइन, जस्तो उहाँ हराउँदाखेरि चाहिँ कुन कस्तो समयमा, बिहान बेलुका कहिले हराउनु?
बिहानै काम गर्न गएको थियो।
कुन ठाउँ जानु भने?
पिरार बोनी,
बिरार बनी भनेको कहाँ, विराटनगरतिर?
विराटनगरदेखि यतै
के काम गर्नुहुन्थ्यो श्रीमानले?
के भन्छ त्यो ढलाई काम,
त्यो घरमा काम गर्नुहुन्थ्यो?
घरको काम हो सर।
लाई हुलिया निवेदन दिइसक्नु भयो कि छैन?
छ सर।
प्रहरी लाग्छ त अहिले
खै भन्दै थियो काम गर्न जान्छु, एक दिन गयो अनि अर्को दिन गयो हरायो।
त्यतिकै घर आउनु भएको छैन?
घर आउनु भएको छैन।
त्यतिखेर भने यही गाउँका वडा सदस्य हुनुहुँदो रहेछ, त्यस्तै गरेर उहाँको फुपू हुनुहुन्छ। म उहाँहरूसँग यसबारेमा थोरै कुराकानी गर्न लागिरहेको छु। नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार।
तपाईँको शुभ नाम?
लीला सरदार।
लीला सरदार। त्यो जुन हुनुहुन्छ नि नरेश, उहाँलाई चिन्नुहुन्छ नि तपाईँ होइन?
चिन्छु सर।
तपाईँको चाहिँ के पर्नु?
हाम्रो त अब गाउँ बस्ने त भाइ पर्छ।
भाइ पर्छ।
हजुर।
कस्तो खालको स्वभावको हुनुहुन्थ्यो नि?
ए कहिले त हेरेको थिएन सर, राम्रै थियो।
होइन, वरपर गाउँमा हिँड्दाखेरि थाहा हुन्छ नि त उहाँको।
ए हिँड्दा ए राम्रै थियो नि सर।
हजुर, हिँड्दा तपाईँहरूसँग बोलचाल कस्तो थियो?
थियो नि त, राम्रै बोलचाल थियो। अनि कहीँ हिँड्दा त पुछ्थ्यो, सोध्थ्यो, दिदी कहाँ हिँडेको, कता जान्छ, त्यस्तै भन्थ्यो, सोधपुछ गर्थ्यो।
त्यस्तै भन्नुहुन्थ्यो। अनि के लाग्छ त अहिले उहाँ यसरी यहाँनिर घर पनि बनाइराख्नु भएको रहेछ होइन, घर बनाउँदा बनाउँदै चट्टै छोडेर जानुभएछ त, उहाँ के लाग्छ तपाईँलाई, उहाँले काम गरिराख्नु भएको छ कि अथवा केही समस्यामा पर्नुभयो, कसरी हराउनु भयो?
खै सर त अब काम गर्न गयो, अब बुढीसँग सल्लाह मागेर काम गर्न जान्छु भनेर अब काम गर्छ, के गर्छ, कता छ, अलपत्र परेको छ।
अहिलेसम्म सम्पर्क छैन है?
छैन।
तपाईँहरूले जस्तो अघि उहाँको श्रीमतीले भन्नुभयो प्रहरी हुलिया निवेदन चाहिँ दिइसक्यौँ भनेर होइन, प्रहरीले चाहिँ के भनिरहेछ त अहिले?
प्रहरी के भन्छ,
केही भनेको छैन?
प्रहरीले त थाहा भएको छैन सर।
हुन्छ, म उहाँको फुपूसँग फेरि यसबारेमा कुराकानी गर्न लागेको छु। नमस्कार हजुरलाई, स्वागत छ।
नमस्कार। अनि आफ्नो नाम भन्नुपर्छ?
हजुर भन्नुहोस्।
मेरो नाम त्यहाँ पानुदेवी गच्छदार हो र मेरो घर चाहिँ यहाँ ग्राम थानै पर्छ 5।
हजुर, तपाईँको नरेश चाहिँ के पर्छ?
नरेश चाहिँ हाम्रो भाइको छोरो, नरेशको चाहिँ म फुपू, आफ्नै फुपू।
आफ्नै। अनि जस्तो हुन्छ नि, तपाईँहरू यहीँ नजिकै वरपरै बस्नुहुन्छ?
नजिकै त्यही ग्राम थान 5 हो हाम्रो, यही तेतरिया।
ए ए जस्तो के लाग्छ त उहाँ चाहिँ कसरी चाहिँ घरबाट यसरी चट्टै बच्चाहरू रहेछन् होइन, घर पनि बनाउँदै रहेछ, कसरी चाहिँ जानुभयो, के लाग्छ तपाईँलाई?
साई अनि मलाई त लाग्छ सर कि अब कहिले सुनेको छैन होइन, कहिले सुनेकी थिएन यस्तो हुन्छ भनेर। अब यसले त्यहाँ काम गर्न अब विदेशबाट आयो अनि मलाई पनि भेट्नुभयो। अनि मैले सोधेँ कहिले आयो त, होइन यति दिन भयो फुपू, अनि यति दिन भयो फुपू होइन राम्ररी त्यहाँ कमाएर आउँदाखेरि राम्ररी घर बनाउनु भनेर मैले भनेको छु। अनि उसले आएर त्यहाँ कति थियो त्यहाँ घर आफ्नो घर बनाउन थाल्यो। घर बनाउन थाल्दाखेरि अब अचानक अब पैसा त बिचमा अब सकिसक्यो। अनि अब भन्दै थियो काम गर्न जान्छु भनेर। काम गर्न जाँदाखेरि अब यहाँ सल्लाह गरेर कहिले सुनेको थिएन झगडा भएको छ भनेर, अनि कहिले सुनेको थिएन। त्यहाँ बुद्धि चाहिँ राम्रै थियो त्यसको पनि। अनि अचानक के भयो, काम गर्न गयो। काम गर्न जाँदाखेरि अल्पत्र भयो। त्यहाँ एक दिन चाहिँ दुई दिन तिन दिनसम्म आसमा बसिराखेको थियो, आउँछ होला कि साथीको घरमा छ भनेर।
हजुर
तर यसले अब 2 देखि 3 दिनसम्म जब घर आएन तब यसलाई थाहा भयो अब कता गयो, खोज्न थाल्यो होइन। मलाई पनि फोन गरेर भयो, भनौँ फुपू त्यहाँ छ कि? मैले भने होइन छैन, यहाँ कति दिन भयो त, 3 दिनसम्म आसमा बसिराखेको थियो, त्यही पनि आएकै छैन। काम गर्न गएको थियो त्यहाँ झोराहाट, अनि त्यही साइडमा आउँदै आउँदैन तब त्यहाँ खोज्न थाल्यो।
हजुर
खोज्दाखेरि अब पत्ता लागेन।
हजुर।
अनि पत्ता लागेन, मलाई भाइले फोन गरौँ। अनि फोन गर्दाखेरि यस्तो यस्तो गर्छु दिदी मलाई भनौँ। अनि मैले भने होइन भाइ नआतिनु, पहिला मलाई घर जान दिनु, म त धरान थियो। अनि घर आएर हामी त्यहाँ विचार गरेर अनि मैले भने होइन पुलिसमा त्यसरी नदिनु, पुलिसमा रिपोर्ट दिँदाखेरि एउटा खोजी पाऊँ भनेर दिनु भनेर। अनि त्यही पुलिसमा दिएको छु खोजी पाऊँ भनेर। अहिलेसम्म पुलिसको अतापत्ता छैन, यति दिन भइसकेको छ, अहिलेसम्म पुलिसको अतापत्ता छैन। त्यही भएर मिडियम चाहिँ बोलाएको छ सर।
जस्तो हुन्छ नि तपाईँको उहाँ चाहिँ घरमा त झगडा गर्नुहुन्न भन्नुहुन्थ्यो, जस्तो छरछिमेक अन्य साथीभाइहरूसँग चाहिँ कस्तो थियो उहाँको बानीहरू?
ए बानी बेहोरा त राम्रै थियो सर, कि कहिले सुनेको थिएन, म
अन्य बाहिरी मान्छेहरूसँग झैझगडा त गर्नुहुन्न?
गरेको थिएन सर। कि केही हुँदाखेरि त मलाई त बोलाइहाल्थ्यो भाइ, नत्र बुहारीले बोलाइहाल्थ्यो, तर केही भएको छैन, केही पनि सुनेको छुइनँ हामी।
यसरी घर बनाउँदै गरेको मान्छे घर छोडेर जानुमा के लाग्छ तपाईँलाई? अन्य केही शङ्काहरू छ तपाईँको?
शङ्का लाग्छ सर, अहिलेको जमाना पनि ठिक छैन होइन। अब काम गर्दैछ कि अब अल्पत्र परेको छ कि अब सङ्कटमा छ। अनि अब फोन पनि गरेको छैन, फोन पनि गर्दैन, यहाँबाट पनि फोन गर्दा लाग्दैन। अनि अब सङ्कटमा परेको छ कि अब कहाँ परेको
उहाँले फोन चाहिँ लिएर जानुभएको छ कि छैन?
छ। फोन लिएर गएको छ, फोन लिएर लाग्दै लाग्दैन, फोनै लाग्दैन,
फोन लिएर गएको छ, लागेको छ कि छैन? फोन लाग्दैन,
कस्तो खालको फोन छ? सानो फोन छ कि ठुलो फोन छ?
ठुलै छ।
उहाँको फेसबुकहरू केही छैन?
ठुलै फोन छ।
फेसबुक पनि छ होला।
फेसबुकमा यस्तो हरियो बलेको हुन्छ नि अनलाइनमा।
फेसबुक अहिले तपाईँहरूले जानकारी अनुसार चाहिँ उहाँले चलाउँदै हुनुहुन्छ कि हुनुहुन्न फेसबुक?
होइन सर, म त अब ठुलो मोबाइल चलाउँदिनँ होइन, छ मोबाइल तर म सानो मोबाइल चलाउँछु। अब फेसबुक पनि मलाई आउँदैन चलाउन, हेर्न पनि आउँदैन।
अब तपाईँको भदाइलाई यहाँबाट के भन्न चाहनुहुन्छ त, नामसहित भन्नुहोस् न उहाँलाई, यस हाम्रो विभिन्न मिडिया मार्फत के भन्न चाहनुहुन्छ विशेष गरेर तपाईँ?
ए त्यही छोरालाई होइन, हाम्रो विचारमा के छ कि छोरा जतै होस् भनी, दुईटा नानी छ सानो सानो होइन, यहाँ घर पनि भत्काएको छ, बनाउँदैछ, यस्तो मौसम छ, पानी परेको मौसम छ, अनि जतै होस् बरु कहाँ छौ बरु घर आउनु होइन, बालबच्चालाई हेर्नु, त्यहाँ कस्तो बिजोग छ, खान्छ कि खाँदैन, हाम्रो विचारमा त्यही छ।
हजुर, तपाईँले चाहिँ उहाँलाई नामबाटै बोलाउनुहुन्थ्यो के भनेर बोलाउनुहुन्थ्यो?
नामबाटै नै बोलाउँछौँ हामी, नरेश नै बोलाउँछौँ।
नरेश नै बोलाउनु। दर्शकवृन्द, उहाँको फुपूले भनेअनुसार चाहिँ उहाँको आनी बानी पनि एकदमै राम्रै रहेको र साथीभाइसँग पनि त्यस्तो झैझगडा नभएको भनेर भन्नुभएको छ। र घर बनाउने क्रममा चाहिँ पैसा सिद्धिसके पश्चात उहाँ चाहिँ काम गर्दै घर पनि बनाउँदै हुनुहुन्थ्यो, तर अचानक विगत 18 दिनदेखि चाहिँ उहाँ एकाएक बेपत्ता हुनुभएको छ भनेर जानकारी दिनुभएको छ। तपाईँले अघि पनि मैले भनिसकेको छु, देखेको खण्डमा पक्कै फोन गर्नुहोला, हामीले उहाँको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। र विशेष तपाईँ के भन्न चाहनुहुन्छ नरेशलाई?
तपाईँ त यो गाउँको अहिले स्थानीय सरकारको एउटा जनप्रतिनिधि हुनुहुन्छ, विशेष के भन्न चाहनुहुन्छ?
अब नरेशको के अब घर आउँछ फर्किएर त त्यही आश गरेको छु।
घर जसरी आउनु भन्नुहुन्छ,
फर्केर आओस्, अब कता छ अल्मलिएर अब कुनै साथीभाइसँग छ कि अब कतै काम गर्दैछ कि के गर्छ।
समस्यामा परेछ भने फोन गर्नुहोस् भन्न चाहनुहुन्छ।
फोन गर्नुहोस्। अब फोन गर्दैन, अब कसैसँग न छिमेकीसँग गर्छ न घर परिवारसँग गर्छ, फोनै लाग्दैन।
तपाईँ केही भन्न चाहनुहुन्छ नरेशलाई?
नरेशलाई त म भन्न चाहन्छु होइन बाबु, जता छस् भने घर आइज, यहाँ एकदमै बिजोग छ नानीहरूको, यहाँ बुहारी पनि रुँदैछ, खाना पनि त्यति खाँदैन त्यसकै चिन्ताले, अनि चिन्ताले उसको शरीर पनि त्यहाँ दुब्लाउँछ भनेर जहाँ पनि छ बरु घर आउनु, अनि बुढाबुढीसँगै बसेर मजाले काम गरेर सल्लाहले काम गर्नु, मिलेर बस्नु, मलाई त्यही धर्म छ। नानीहरूलाई पढाइको समय छ अहिले, पढ्नको लागि शिक्षा दीक्षा दिनु नानीहरूलाई। अब बाउ हुँदैन भने नानीहरूलाई कस्तो बिजोग हुन्छ भनेर
जस तपाईँ जहाँ भए पनि जस्तो सुकै समस्यामा भए पनि घर आउनु सक्नुहुन्न भने पनि हामीलाई फोन गर्नु भन्छ।
फोन गर्नु भनेर, फोन गर्ने आउनु सकेन भने कि फोन गर्नु उताबाट हामी बरु लिन जान्छु, कि सरहरूलाई ल्याइदिन्छ भनेर खोजेर ल्याइदिन्छ भने हामी आशमा छौँ।
दर्शकवृन्द, उहाँको फुपूले भन्नुभएको छ, नरेश माझी हुनुहुन्छ उहाँको बधाई, उमेर 35 वर्ष। तपाईँ समस्यामा भए पनि अथवा कुनै ठाउँमा बसे पनि हामीलाई पक्कै सम्पर्क गरिदिनु होला। र यो हाम्रो भिडियो देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गर्नुहोला। तपाईँको एक सेयरले उहाँसम्म यो भिडियो पुग्न सक्छ र तपाईँले देख्नुभयो भने पक्कै पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र यति भन्दै आजको बसाइबाट म अभियान लिम्बू बिदा हुन चाहन्छु। नमस्ते।